हिजो अस्ति मात्रै युट्युब च्यानल खोले जस्तो लाग्छ दाइ, पैसा आउनु थालिसकेको?
ए लाटाकाँडा भाइ, यो पैसा भनेको यो अहिले खेरुवा 4मा दुईटा सुँगुर किन्नु बोलाएको छ भने भोलि मङ्गलबार आमालाई पाडा किनिदिनु पर्छ। खेरुवा 4मै पाडा किन्नु बोलाएको छ। सो त्यो भएर जान आँटे। हिजो अस्ति मात्रै खोलेको युट्युब च्यानल खोल्नेको पैसा आउनु थाल्यो भने यहाँ मान्छेले कति कमाउनु, कति आउनु पर्ने होइन र? ल अहिले हामी खेरुवा 4तिर जाँदैछौँ गाइजहरू। म बिच बिचमा तपाईँहरूलाई फेरि भिडियोहरू बनाउँदै एडिट गरेर भरे लगाइदिन्छु। Thank you so much, I love you. ल अब खेरुवा 4 दुईटा सुँगुर र एउटा राँगा किन्नु जाँदैछौँ हामी। लाटाकाँडा फ्रेस हाउसको ओनर हामी दुईजना। हाम्रो 17 सिटे हेलिकप्टर लिएर, चमाचम ब्युटिफुल हेलिकप्टर लिएर हामी जाँदैछौँ है। 17 सिटे हेलिकप्टर लिएर हामी डन्डनाएर स्पिड हामी खेरुवा लाग्दैछौँ, खेरुवा 4। पहिले हामी चाहिँ मिसन राँगा, भोलि ससुराली खोला पर्दा खुवाउनु पर्ने राँगाको मासु मङ्गलबारको दिन राँगा किन्नको लागि मिलाउनलाई हामी जाँदैछौँ खेरुवातर्फ। यो भनेको प्रथम भण्डारी कोकमार्ग हुँदै हामी जाँदैछौँ अहिले खेरुवा 4 नम्बर, वडा नम्बर 4। यहाँ अलिकति अब यो बस्ती भएकोले गर्दाखेरि बाटो अलिक अवरोध भएको छ। बस्तीको गएर डन्डनाएर छ। भनेपछि हाम्रो शनिबार हाट बजार लाग्ने ठाउँ, बाइक क्यामेराम्यान बाइक देखाइदिउँ। शनिबार हाट बजार लाग्ने ठाउँ पनि यो हो। वडा नम्बर 4मै पर्छ भने यतापट्टि बस पार्क छ। बस पार्क हो। यो व्यवस्थित भइसकेको छैन मजाले। अब अहिले भने चाहिँ हामी सिधै डन्डनाएर जाँदैछौँ। खेरुवा 4। खेरुवा 4 सुँगुर किन्नु जाँदै गर्दा हाम्रो यतापट्टि मामा, मेरो प्यारो मामालाई पनि भेटिएको छ। अब यहाँ हामी यसो सिक्रेट सिक्रेट दुईले बसेर खान्छौँ, खाएर हामी जाँदैछौँ। ल्याउन सिगरेट। किन्नुको लागि म मामा घरमा आइसकेको छु। गाइजहरूलाई म भैँसी राँगा देखाउँदैछु। यो देखाइदिनु है। अलिकति ल, ससुरालीहरूले भोलि मङ्गलबारको दिन छाला सहितको खाने भनेको चाहिँ यो है, ससुरालीहरूले खाने।
दाजु, अनि ससुरालीहरूको यो देखेर त मुखमा पानी आउँछ होला त हौ, छाला सहित भनेपछि।
आए पनि आओस्, पानी आओस् कि सानी आओस्, मतलब छैन।